नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, पुराना बुढापाका नेताहरूको सत्ताको फोहोरी खेल अनि फोहोरी राजनीतिलाई सफा गरेर युवाहरूले देश र जनताको हितमा निस्वार्थ भावले काम गर्लान् भन्दै युवा पिँढीले आशा गरेको धेरै भयो। तर अहिलेसम्म पनि देशको राजनीति बुढाहरूको पोल्टामै छ। सत्ता बनाउँदा प्रधानमन्त्री, मन्त्री, भत्काउँदा भागबण्डाको पदमा बुढाहरूकै बाहुल्यता चल्छ। अनि संस्कार क्षमतासहितको राजनीति गर्छौँ, युवा पुस्ताको निराशामा आशा भर्छौँ भन्ने नेताहरूले पार्टी अनि सरकारमा धक्का दिनुको साटो उही सत्ता स्वार्थमै रमाउने अवस्थाले देशमा राजनीतिप्रति आशा होइन निराशा बढाइरहेको छ। राजनीतिमा आशा अनि भरोसा गरेका युवा नेता गगन थापा, विश्वप्रकाश शर्मा र रवि लामिछाने बीच नै राजनीतिक स्वार्थको द्वन्द्व चलिरहेको छ। जताततै झाँगिएको राजनीतिले भ्रष्टाचार बढ्दा आखिर नेताहरू किन सत्तादेखि सत्तासम्मकै यात्रालाई अन्तिम सत्य ठानिरहेका छन् त? जनतामा राजनीतिले आशाभन्दा निराशा बढाइरहँदा उपप्रधान एवं गृहमन्त्री रविलाई खुइल्याउने गरी बनेको संसदीय छानबिन समिति र सत्ता भत्काउन काङ्ग्रेसले गर्दै आएको चालबाजीका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। फोहोरी राजनीतिलाई सफा गर्छौँ, व्यवस्था होइन अवस्था बदल्न भूमिका खेल्छौँ भन्नेहरू नै यति बेला सत्ता स्वार्थमा रमाउँदैछन्। पुराना बदमास र विवादले गनाएका नेताहरूलाई 4 वर्ष गठबन्धन गरेर सत्तामा हालिमुहाली गर्न आह्वान गरेका रासोपा सभापति रवि लामिछाने नै अहिले प्रचण्ड सरकारका दरिला सारथी बनेका छन्। रविको साथले प्रचण्ड ओली सत्ता गठबन्धन बलियो भन्दै गर्दा काङ्ग्रेस उनै उपप्रधान एवं गृहमन्त्री रवि गलाएर सत्ता भत्काउने खेलमा लागेको छ। गृहमन्त्री रवि मुछिएको सहकारी प्रकरणलाई लक्षित गर्दै संसदीय छानबिन समिति बनेसँगै काङ्ग्रेस नेताहरू औधी हौसिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन भएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस उत्साहित देखिएको छ। सहकारी ठगी प्रकरणमा संलग्न भएको भन्दै कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गर्दै आएको थियो। नेकपा एमालेका सांसद सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन समिति गठन भएपछि कंग्रेस नेताहरू उत्साहित बनेका हुन्। यसअघि कंग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेको नामै किटान गरेर संसदीय छानबिन समिति बनाउनु पर्ने बताउँदै आएको थियो। तर सत्ता पक्षले अनुसन्धान सुरु नभएको अवस्थामा कसैलाई नाम किटेरै दोषी करार गर्न नहुने अडान लिएपछि कंग्रेस लचिलो बनेको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी बचत ठगी प्रकरणमा संलग्न मानिसहरूमाथि संसदीय छानबिन समितिले एक एक हिसाब किताब माग्ने बताएका छन्। बिहिबार एक भिडियो जारी गर्दै महामन्त्री थापाले कंग्रेसले उद्देश्य अनुसार नै संसदीय छानबिन समिति गठन भएको बताएका छन्। सहकारी ठगीमा संलग्न देखिएका व्यक्तिहरूका बारेमा अध्ययन गर्ने जस्ता कुरा संसदीय छानबिन समितिको कार्यादेशमा राखिएको भन्दै उनले समिति जे सोचेर कंग्रेसले विषय उठाएको हो त्यही अनुरूपको बनेको बताए। यसमा संलग्न भएका प्रत्येक मानिसको हिसाब किताब यो समितिले माग्ने उनको भनाइ छ।
कि कसैलाई अलमल छ भने यो समिति जे सोचेर नेपाली कङ्ग्रेसले यो विषय उठाएको हो, जुन उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ, त्यही अनुरूपको समिति बनेको छ र यसमा संलग्न भएको प्रत्येक मान्छेको हिसाब किताब यो समितिले माग्छ, माग्नका लागि बनाएको हो।
कंग्रेस महामन्त्री थापाले संसदीय छानबिन समितिलाई निर्बाध रूपमा काम गर्न दिनुपर्ने समेत बताएका छन्। छानबिन समितिमा रहेका सांसदहरूले कार्यादेश के हो भन्ने राम्रोसँग बुझेको विश्वास गर्दै उनले गोरखा मिडिया नेटवर्कमा संलग्न गृहमन्त्रीलाई पनि बयानमा बोलाउने हो भनेर कार्यादेश बनाउने बेला नै प्रधानमन्त्रीसँग छलफल भएको बताए। भोलिको दिनमा भाषामा गएर कपटपूर्ण ढङ्गले व्याख्या गर्न पाउँदैन भनेर प्रधानमन्त्रीले भनेको कुरा सुन्ने साथीहरू नै समितिमा रहेको थापाको भनाइ छ।
यो कार्यादेश टुङ्ग्याउने बेलामा यो कार्यादेश अनुसार यो गोर्खा मिडियाको छानबिन गर्दै गर्दाखेरि त्यो गोर्खा मिडियामा संलग्न प्रधानमन्त्री हुनुहुन्छ भने पनि प्रधानमन्त्रीलाई पनि बयानमा बोलाउने हो, गृहमन्त्री हुनुहुन्छ भने गृहमन्त्रीलाई पनि बयानमा बोलाउने हो। यसमा कुनै अलमल यो भाषामा गएर भोलि फेरि कसैले कपटपूर्ण ढङ्गबाट भाषाको व्याख्या गर्ने कुरा पाउँदैन भनेर भनेको सुन्ने त्यसमा सहभागी भएको साथीहरू नै समितिमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो यसमा कुनै अलमल नराखो कसैले पनि। यो समितिले जे जिम्मा दिएको छ इमान्दारितापूर्वक आफ्नो काम अगाडि बढाउँछ।
उपप्रधान तथा गृहमन्त्री लामिछानेको नाम किट्यान नगरे पनि संसदीय छानबिन समितिको कार्यादेशमा गोरखा मिडिया उल्लेख भएपछि कंग्रेसका नेताहरू उत्साहित देखिएका हुन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछानेमाथि पनि छानबिन हुने बताउँछन्।
त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ।
समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 6 + 1 1 छ। 5 6 भनेको 5वटा 6बाट उठेका सहकारी, प्लस 1 भनेको अरू 1, फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ।
संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउने कार्यदलमा रहेका कंग्रेस सहमहामन्त्री जीवन परियार पनि सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि अनुसन्धान हुने बताउँछन्। गोर्खा मिडिया नेटवर्कमा रहेका बेला गृहमन्त्री लामिछानेका नाममा सहकारीको रकम आयो कि आएन भनेर अनुसन्धान हुने परियारको विश्वास छ।
गोर्खा मिडिया नेटवर्क प्राली लगायतका अन्य कम्पनीमा पनि हुनसक्छ। अन्य कम्पनीमा वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति के छ त्यसको बारेमा गैरकानुनी रूपमा प्रवाह भएको छ कि छैन भन्ने बारेमा अध्ययन अनुसन्धान गर्ने र त्यस्तो गैरकानुनी रूपमा यदि अनुचित कार्यमा त्यो पैसा यदि रकम गएको छ भने त्यस्ता व्यक्तिहरूका बारेमा छानबिन गरी संलग्न व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र सिफारिस गर्ने भन्ने कुरा हामीले उल्लेख गरेको, स्पष्ट रूपमा उल्लेख गरेका छौँ।
एमालेका थापा संयोजक रहेको संसदीय छानबिन समितिमा एमालेकी सरिता भूषाल, कंग्रेसबाट ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान सदस्य तोकिएका छन्। संसदीय छानबिन समितिलाई कार्यविधिमा तोकिए अनुसारको काम कारबाही पूरा गर्न 3 महिनाको समय उपलब्ध गराइएको छ।
अहिलेकै राजनीतिक स्वार्थ र जालजेल कायमै रहेमा 2084 सालको चुनावमा धेरै बुढा नेताहरू जनताको मतबाट बढारिने आकलन भइरहेको छ। र पनि सत्ता स्वार्थका माहिर खेलाडीका रूपमा बदनामी कमाएका नेताहरूको घैँटोमा घाम लागेको छैन। बरु अहिले पनि आफ्नो स्वार्थ पुरा नहुँदा सत्ता भत्काउने खेलले नेपाली राजनीतिलाई विकृत र अस्थिर बनाइरहेको छ। सत्ता स्वार्थको फोहोरी खेलबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। आफ्नो हातबाट फुत्किएको सत्ता फेरि फर्काउन पाउँदा एमाले अध्यक्ष केपी ओली सँगै सिँगै एमाले नेताहरू हर्षित छन्। यता हुँदा खाँदाको सत्ता खोसिएपछि कांग्रेस सभापति देउबा सहितका नेताहरूको छटपटाहट अझसम्म रोकिएको छैन। अहिले कांग्रेस नेताहरूमाथि सिद्धान्त विचारको राजनीतिभन्दा अलिक नै बढी सत्ताको राजनीति गरिरहेको आरोप समेत लाग्ने गरेको छ। यता विगतका प्रचण्ड ओली साझेदारीको सत्ता भत्काउन भूमिका खेलेको आरोप लागेका जसपा अध्यक्ष उपेन्द्र यादव र अहिले प्रचण्ड सरकारकै सहयात्री रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल फेरि कांग्रेससँग मिलेर सत्ता परिवर्तनको खेलमा लागिरहेका छन्। प्रचण्ड ओली गठबन्धन भत्काउन प्रयासरत कांग्रेस नेतालाई आखिर कसले दिँदैछन् त साथ? बाँकी हेरौँ यो रिपोर्टमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका बेला राजनीतिक वृत्तमा सत्ता उलटफेरको गम्भीर संकेत देखा परेको छ। एमालेबाट पार्टी फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्दै 2079 सालको आम चुनावमा सातौं शक्ति बनेका माधव कुमार नेपाल अहिले सत्तामा भएर पनि विपक्षी गठबन्धनको सहयात्रीको रूपमा देखिएका छन्। जसकारण प्रतिनिधि सभाको 10 सिटको बलमा माधवले सत्तामा नै उलटफेर गर्न सक्ने राजनीतिक वृत्तमा चर्चा चलेको छ। माधव सत्तामा भएर पनि विपक्षी गठबन्धनका लागि विभीषणको भूमिकामा छन्। माधवलाई बलियो साथ दिएका छन् जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले। उपेन्द्र र माधव दुवै घाइते बाघ जस्तै देखिएका छन्। प्रधानमन्त्री दाहालको विश्वासपात्र उपेन्द्र प्रधानमन्त्री दाहालबाटै विश्वासघात भएपछि अहिले घाइते बाघ जस्तै बनेका हुन्। प्रधानमन्त्री दाहालले झण्डै पार्टी फुटाएको भन्दै माधव पनि असन्तुष्ट छन्। दुई असन्तुष्ट नेताहरू मिलेर अहिलेको सत्तामा उलटफेर ल्याउन लागेको बताइएको छ। उपेन्द्र र माधवको साथले विपक्षी गठबन्धनको नेतृत्व गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस हौसिएको छ। तर कंग्रेस महामन्त्री गगन कुमार थापा कंग्रेसले अबको 4 वर्षसम्म सत्तातिर हेर्न नहुने पक्षमा रहेको बताउँछन्।
नेपाली कंग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन। तपाईँहरू आफैभित्र लड्नु भएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नुभयो, तपाईँहरूको दुःख हो नि।
हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा माग्ने भत्काइदिन्छ। कति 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 चित्त गरेको हामी भत्काउँदैनौँ। मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, के पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्।
माधव कुमार नेपालले सत्तामा उलटफेर गर्न लागेको हल्लाका बीच प्रधानमन्त्री दाहालले भने माधव वर्तमान समीकरणभन्दा बाहिर नजाने स्पष्ट पारेका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रचण्डले माधव कुमार नेपाल पहिलेदेखि नै दुवैतिर जोडिने जस्तो देखिएको भए पनि बिहिबार बिहान मात्रै छलफल भएको बताए। उनले छलफलका क्रममा अध्यक्ष नेपालले समीकरणभन्दा बाहिर नभएको बताएका छन्।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
कांग्रेस, जसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू पछिल्लो समय मधेस सरकारलाई जोगाएर छुट्टै गठबन्धन बनाउने रणनीतिमा रहेको बताइएको छ, जसको धक्का केन्द्र सरकारसम्म पनि पर्न सक्ने राजनीतिक वृत्तमा चर्चा भइरहेको छ।
विवाद वा चर्चा जसरी भए पनि यति बेला रवि सत्ताको चास्नीमा रमाइरहेकै छन्। यता लोकप्रियताको होडमा खरो उत्रिन र पार्टीमा नेतृत्व गर्ने गरी हस्तक्षेप गर्न नसकेका कांग्रेस महामन्त्री गगन थापा र रविबीचको वाकयुद्धले युवा नेताप्रतिको आशा र भरोसा समेत डगमगाउँदैछ। आशा अनि भरोसा गरेका युवा नेता विवाद र वाकयुद्धमा फस्दा बुढाहरू कहिलेसम्म सत्ता स्वार्थको फोहोरी खेलमा लागेर देश र जनतालाई बेवास्ता गरिरहने जनताले प्रश्न उठाइरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।